हामी नेपाली, नेपालमा जन्मेर पनि औषधि पाइन, औषधि मूलो पाइन भनेर हामी मर्नु त्योभन्दा मूर्खता केही पनि हुँदैन। नेपाल यस्तो देश हो जहाँ सामान्यदेखि लिएर जटिल रोगको पनि औषधि पाइन्छ। हामी आज यहाँहरूलाई अपामार्गको बारेमा बताउन गइरहेका छौँ। यो अपामार्ग जसलाई हामी दतिवनको नामले पनि चिन्छौँ। हेर्नुहोस्, एकपटक सबैले निहालेर यो यस्तो फुल छ, यसलाई उल्टा कुरो पनि भन्ने गरिन्छ। यो प्राय गरेर महिलाहरूले पञ्चमीको दिन बिहान दाँत मोल्ने गर्छन्, त्यही अपामार्ग हो। यो अपामार्गको औषधीय गुणको बारेमा बुझौँ, सबैलाई सेयर पनि गरौँ, सचेत पनि गराउँ, सबैलाई जानकारी दिउँ। ज्ञान बाँड्नु पनि ठुलो धर्म हो। यो अपामार्गको पञ्चाङ्गलाई, पञ्चाङ्ग भनेको जरो, पात, डाँक्ला सबै पञ्चाङ्गलाई पिसेर यदि हामीले यसको कमसेकम 15 ml जति हामीले कसैलाई खान दियौँ भने यदि कसैको शरीरमा सुन्निएको छ, सुजन छ, खुट्टा सुन्निएको, अझै आमाहरूलाई धेरै समस्याहरू हुन्छ, त्यो खुट्टा सुन्निएको यो 7 दिनमा यसले ठिक गर्ने गर्छ। त्यति मात्र नभएर यदि बच्चालाई कसैलाई यो ज्वरो आयो भने अपामार्ग थोरै, कसैलाई पनि खोकी आयो, पुरानो खोकी छ, अनि अलिकति 2, 3, 4 दाना मरिच हाल्ने त्यसमा, यसलाई पिस्ने पहिला, अनि यसलाई पिसेर हामी पानीमा पकाउँछौँ र मनतातो भएपछि मह अलिकति मह मिसाएर खुवाइदियो भने पुरानोभन्दा पुरानो खोकी ठिक हुन्छ। अपामार्गको जरालाई सुकाउँ, मजाले सुकाउँ र यसलाई पिसेर धुलो बनाऊ। धुलो बनाएपछि दिनमा 1 चम्चा धुलो महसँग खुवाउने गरेमा वर्षौं पुरानो दम पनि यसले ठिक गर्छ। त्यति मात्र नभएर श्वास फुल्ने समस्याको लागि पनि अपामार्ग अत्यन्त फाइदाजनक छ। यदि कसैलाई आँखाको समस्या छ भने आँखामा पहिला यसलाई पिसेर त्यो आँखामा लगाउने गरेमा आँखा पोल्ने समस्यादेखि लिएर हरेक आँखाको समस्या यसले ठिक गर्ने गर्छ। यदि कसैलाई पत्थरीको समस्या, किडनीमा पत्थरी, यसले यो लिभरको पत्थरी यसले छिटै जाँदैन, तर किडनीको पत्थरी जतिसुकै पुरानो भए पनि यसको जडलाई पिसेर लेदो जस्तो बनाएर पिलाउने गर्यो भने 15 दिनमा यसले पत्थरी फुटाएर फालिदिन्छ। त्यति मात्र होइन, यदि कसैलाई यो पेट असाध्यै पेटको समस्या छ, त्यो पनि ठिक गर्छ। यो अपामार्ग भनेको यसको नाम दतिवन हो। यो सबैभन्दा राम्रो चाहिँ दाँतको लागि हुन्छ। यदि कसैको दाँत हल्लिएको छ, दाँतमा इनामेल गयो, कुनै पनि दाँतको समस्याको लागि यसले अमृत समान काम गर्छ। र यदि कोही टाढा लामो टुरमा जाँदै छ, लामो यात्रामा भने यो भोकलाई मार्नको लागि पनि यसको बीज 12 घन्टा यो बाख्राको दुधमा पकायो भने, यो खायो भने 7-8 दिनसम्म यसले भोक लाग्न दिँदैन। यो यस्तो हो। र अर्को कुरा, जब न्याउरी मुसो र सर्प लडाइँ गरेका हुन्छन्, न्याउरी दुलोभित्र पसेर यसको जरा खान्छ। यो जरा खाने व्यक्तिको शरीरमा विषको प्रभाव त्यति पर्दैन। यसले शरीरमा चाहिँ सल्फर बढाउने गर्छ। सल्फरको काम हो शरीरको विषलाई डिएक्टिभेट गर्नु। र वास्तवमा यसको प्रयोग गरौँ, सबैलाई जानकारी पनि दिउँ। जय गौमाता, जय पशुपति।